नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। मकवानपुरको बेलडाँडामा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 68 जना घाइते भएका छन्। हाँडी खोला 2 मकरीबाट हेटौडा जाँदै गरेको ना 4 ख 4307 नम्बरको बस बिहान बेलडाँडा भन्ने स्थानमा दुर्घटना हुँदा हाँडी खोलाका सूर्यबहादुर लामा, सोही स्थानका 4 वर्षीय प्रणिस लामिछाने र ठेगाना नखुलेका लक्ष्मी दाहालको मृत्यु भएको प्रहरीले जनाएको छ। हेटौडा स्थित अस्पतालमा उपचाररत घाइते मध्ये 10 जनाको अवस्था गम्भीर छ। हाँडी खोलाबाट झण्डै 100 जना यात्रु बोकेर हेटौडाका लागि छुटेको बस उकालो चढ्ने क्रममा सडकबाट खसेको प्रत्यक्षदर्शीले बताएका छन्। यसैबीच मकवानपुरकै जुरे खेतमा अर्को यात्रु बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। चितलाङबाट हेटौडा जाँदै गरेको बा 3 ख 54 नम्बरको बस दुर्घटनामा चितलाङ 6 का रामशरण विकको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेको हेटौडा अस्पतालमा उपचार भइरहेको छ। घटनाको थप विवरण आउन बाँकी छ। संसदीय सुनवाई विशेष समितिले दुई छिमेकी मुलुक भारत र चीनका लागि प्रस्तावित दुवै राजदूतको नाम अनुमोदन गरेको छ। समितिको आज बिहान बसेको बैठकले चीनका लागि प्रस्तावित राजदूत लीलामणि पौडेललाई सर्वसम्मत अनुमोदन गरेको हो। भारतका लागि प्रस्तावित राजदूत दीपकुमार उपाध्यायको नाम भने बहुमतबाट अनुमोदन भएको छ। प्रमुख प्रतिपक्षी एमाले र राप्रपा नेपालले उपाध्यायको नाम असहमति जनाएका थिए। 14 सदस्यीय समितिमा एमालेका 4 र राप्रपा नेपालका 1 सदस्य छन्। एमाले र राप्रपा नेपालले असहमति जनाएपछि उपाध्यायको नाममा सर्वसम्मत हुन नसकेको हो। एमाले तत्कालीन राजदूत उपाध्यायले निर्वाह गरेको भूमिका सन्तोषजनक नभएकाले फिर्ता बोलाएको भन्दै पुनः सोही व्यक्तिलाई राजदूतमा अनुमोदन गर्नु उपयुक्त नभएको बताउँदै आएको थियो। अनुमोदन गरिएका दुवै राजदूतलाई सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। त्यसै समितिको बैठकले न्याय परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद सिटौलाको नाम पनि सर्वसम्मतले अनुमोदन गरेको छ। यसअघि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले न्याय परिषद सदस्यमा सिफारिस गरेका सिटौलाको नाम केपी ओली नेतृत्वको सरकारले फिर्ता लिएको थियो। यसपटक नेपाल बार एसोसिएसनले न्याय परिषदको सदस्यमा सिटौलाको नाम सिफारिस गरेको थियो। व्यवस्थापिका संसदले विभिन्न 6वटा आयोग गठन सम्बन्धी विधेयक छलफलका लागि संसदीय समितिमा पठाएको छ। संसदको आजको बैठकले राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग गठन सम्बन्धी विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पठाएको हो। विधेयक पारित भएपछि नयाँ संविधानले व्यवस्था गरे अनुसार थप 6वटा आयोग बन्नेछ। अहिले 5वटा संवैधानिक आयोग छन्। यसैबीच संसद बैठक पर्सि मंगलबारसम्मका लागि स्थगित भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँ विश्वविद्यालयद्वारा सञ्चालित चिकित्सा शास्त्रतर्फको प्रवेश परीक्षामा अख्तियारको संलग्नताबारे व्यवस्थापिका संसद अन्तर्गतको उपसमितिले तयार पारेको प्रतिवेदनको भाषा परिमार्जन गर्न उपसमिति गठन गरिएको छ। संसद अन्तर्गतको सुशासन तथा अनुगमन समितिका सदस्य रहेका सांसद जनकराज जोशी संयोजकत्वमा गठित उपसमितिले तयार पारेको प्रतिवेदनमा उल्लेखित भाषालाई थप परिमार्जन गर्न भन्दै अर्को उपसमिति बनाइएको हो। सुशासन तथा अनुगमन समितिको आज बिहान बसेको बैठकले सभापति मोहन सिंह राठौरको मातहतमा भाषा परिमार्जन उपसमिति बनाइएको हो। यस्तै बैठकले विभिन्न 3वटा विषयमा सार्वजनिक महत्वका प्रस्ताव दर्ता गराउने एजेन्डा समेत तय गरेको छ। समितिले निर्वाचन थ्रेशोल्ड प्रणाली, निजामती कर्मचारीको ट्रेड युनियन र राजनैतिक दलहरूले कुनै पनि व्यापारिक प्रतिष्ठान वा निकायबाट चन्दा लिन नपाउने विषयमा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराउने एजेन्डा तय गरेको छ। सो प्रस्तावहरू समितिका तर्फबाट दर्ता गराउने वा व्यक्तिगततर्फ गर्ने भन्ने बारे अर्को बैठकमा टुङ्गो लाग्ने समिति सदस्य जनकराज जोशीले जानकारी दिनुभयो। बझाङ स्थित पारा काट्ने भिरबाट लडेर 2 जनाको मृत्यु भएको छ। भिरको बाटो हुँदै घर फर्कने क्रममा पारा काट्ने 4का 70 वर्षीय मन्दिर साउद र सोही स्थानका 33 वर्षीय शिक्षक मदन साउदको लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। अत्याधिक मदिरा सेवन गरेका उनीहरूको सडकबाट करिब 200 मिटर तल खस्दा घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।